हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो बिन्दबासिनी चोकमा आइपुगेको छु। यो अगाडिको मध्य पहाडी लोकमार्गको पोखरामा पर्ने सडक खण्ड हो। यसलाई पोखरा बागलुङ राजमार्ग पनि भनिन्छ। र यो बिन्दबासिनी चोकको यतापट्टि बिन्दबासिनी मन्दिर रहेको छ। पोखरा आउने पर्यटकहरूले सबैभन्दा बढी आउने दर्शन गर्ने ठाउँ भनेको यो बिन्दबासिनी मन्दिर पनि एउटा हो। आज हामी यही बिन्दबासिनी मन्दिरको तलपट्टि रहेको बिन्दबासिनी चोकबाट 20-25 मिनटमा सराङकोट पुग्नेछौँ। यतापट्टि सडकको छेउमा हामी बोर्ड पनि देख्न सक्छौँ, सराङकोट जाने भनेर लेखिएको छ। अब यो सडक खण्ड हुँदै नै हामी सराङकोट, कास्कीकोट हुँदै नागडाँडा निस्किन्छौँ। र आज हामी तपाईहरूलाई यो भिडियोमा बिन्दबासिनी मन्दिरदेखि सराङकोटसम्मका अद्भुत दृश्यहरू देखाउनेछौँ। यो लामा गाउँको भ्यू पोइन्ट हो। तल बिन्दबासिनी चोकबाट गाडीमा 2-3 मिनट माथि आएपछि यो भ्यू पोइन्ट आउँछ। एकदमै शान्त रमणीय ठाउँ छ। माथितिर हिमालयहरूको दृश्य अनि तल भ्यालीको दृश्य देखिन्छ। एकदमै सुन्दर ठाउँ छ। अहिले बिहानको 6:45 भएको छ। यो डाँडामा चाहिँ हावा चलेर एकदमै चिसो भएको छ। यो जाडोको मौसम पनि हो। यो अगाडिको हिमालय फ्रन्ट होटल हो। यो 4 स्टार होटल हो र यतापट्टि पनि अरू होटलहरू पनि रहेका छन्। यो डाँडा एकदमै सुन्दर रहेको छ। अगाडिपट्टि हिमाल, तलपट्टि सेती नदी अनि भ्याली देखिने भएकोले पनि यो डाँडा एकदमै रमाइलो छ। अनि यहाँ चाहिँ जग्गाहरू पनि महँगो रहेको छ, किनभने अब एकदमै सुन्दर ठाउँ छ, त्यसैले पनि यहाँनिर जग्गाहरू महँगो छ। अब तपाईँहरू साइकलिङ गरेर यता माथितिर जान चाहनुहुन्छ भने यो ट्रेल हुँदै तपाईँ चाहिँ यता कास्कीकोट हुँदै फेरि घुमेर नागडाँडाबाट पोखरा नै आउन सक्नुहुन्छ। एकदमै राम्रो रहेको छ। अब वाकिङ पनि गर्न सक्नुहुन्छ, हाइकिङ पनि गर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर चाहिँ सडक अलि बिग्रेको छ। यहाँनिर यतापट्टि पनि ठाउँ छैन, यतापट्टि पनि ठाउँ छैन। अब यो पहिला भाँसिएको थियो यहाँनिर, अहिले चाहिँ अलि राम्रो बनाइएको रहेछ। यता माथिपट्टि पनि भाँसिएको छ। अहिले सडक साँघुरो भए पनि एकदमै राम्रो बनेको छ, तर घुम्ती घुम्ती परेको छ। अहिले कहीँ पनि बिग्रेको छैन सराङकोटसम्मै जाने सडक। यो रोटे पानी हो। अब माथिपट्टि देखिएको यो the G host villa Pokhara हो, यहाँनिर देखिएको छ। अहिले हामी बिन्दबासिनी मन्दिरबाट लामा गाउँ रोटेपानी हुँदै यो सिलिङ्गाको बोटमा आइपुगेका छौँ। यो पोखरा महानगरपालिका 18 नम्बरमा पर्छ। पहिला सराङकोट गाविस थियो। विशेष गरेर यो सडक बिहान र बेलुका एकदमै व्यस्त हुने गर्छ, किनभने अब पर्यटकहरू बिहान सनराइज हेर्न जानुहुन्छ भने बेलुका सनसेट हेर्न जानुहुन्छ, त्यसैले नै एकदमै व्यस्त हुने गर्छ। अब यो डाँडामा यहाँनिर होटलहरू रहेका छन् भने यो स्पोट सनराइज र सनसेट हेर्नको लागि बनाइएको हो। यसैको अगाडिपट्टि यो पोखरा महानगरपालिका 18 नम्बरको वडा कार्यालय हो। पहिला चाहिँ यही वडा कार्यालयबाट यो डाँडै हुँदै सिधै सराङकोट पुगिन्थ्यो। पहिला पर्यटकहरू हिँडेर आउनुहुन्थ्यो, त्यताबाट सर्टकट हुन्थ्यो, सर्टकट बाटो नै जानुहुन्थ्यो। अहिले मोटर बाटो बनेपछि सिधै गाडीमा यतैबाट सराङकोट भ्यू पोइन्ट पुग्नुहुन्छ पर्यटकहरू। प्याराग्लाइडिङहरू उडिराखेका छन् यहाँनिर हामी देख्न सक्छौँ भने अगाडिपट्टि अब दुईवटा बाटोहरू रहेका छन्। यो तलको बाटो जानुभयो भने तपाईँहरू चाहिँ कास्कीकोट हुँदै नागडाँडा निस्किनुहुन्छ। अब हामी यहाँबाट माथितिर लाग्छौँ सराङकोट जानको लागि। घुम्ती घुम्ती परेको सडक रहेको छ, तर सबै पिच छ, पक्की सडक हो। माथिपट्टि सराङकोटको भ्यू टावर देखिएको छ भने अब यतापट्टि हामी अपार्टमेन्टहरू बनिराखेको देख्न सक्छौँ। यहाँनिर बनेका छन्, अति नै सुन्दर ठाउँमा बनेका छन् यी अपार्टमेन्टहरू। अब यहाँबाट त सिधै अगाडि हिमाल देखिन्छ, तलतिर फेवाताल, पोखरा भ्याली एकदमै मजाले देखिन्छ। पहिला यी अपार्टमेन्ट बनेका ठाउँहरूमा प्याराग्लाइडिङ टेकअप गर्ने स्पोटहरू रहेका थिए। पछि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि यी सराङकोटका प्याराग्लाइडिङ स्पोट विस्थापित भए। अहिले हामी सराङकोटको पार्किङमा आइपुगेका छौँ। यता तलपट्टि माथिपट्टि सबै रेस्टुरेन्ट होटलहरू रहेका छन् भने अब हामी यो पार्किङमा गाडी पार्किङ गरेर माथि सराङकोटको भ्यू पोइन्टमा जान्छौँ।
मेरो नाम चिन्तामणि तिमिल्सिना। यहाँ चाहिँ गिफ्ट आइटमहरू, सलहरू अनि यो
हजुर, यो सलहरूलाई कति पर्ने रहेछ?
सलहरू फरक फरक छ। हामीसँग चाहिँ 350देखि लिएर हामीसँग 2000सम्मको सलहरू छ है।
2000सम्मको छ।
यस्तो सलहरू छ।
अनि यो मालाहरू,
यो मालाहरू पनि हामीसँग स्टोनको मालाहरू पनि छ, अरू चाहिँ क्रिस्टलको छ। यस्तो चाहिँ यो स्टोन हो, यो विभिन्न जस्तो यो टाइगर, यसलाई पर्छ 1000 रुपियाँ पर्छ।
यो स्टोन यसलाई कति पर्ने रहेछ सर?
यो टाइगर I stone भन्छ है, यस्तो खालको छ।
ए।
अनि।
यो कटिङ स्टोन भन्ने हो।
यो कटिङ।
यो कटिङ स्टोन। अनि यो क्रिस्टलको यिनीहरू क्रिस्टल माला।
यो अझै महँगो हो?
यो होइन, यो अलि सस्तो छ क्रिस्टलको।
ए
अनि हामीसँग यस्तो मूर्तिहरू, माटाको मूर्तिहरू छ, औँठीहरू, गिफ्ट आइटम नै हो।
मूर्तिहरू, औँठीहरू होइन? अनि यो मानेलाई कति पर्ने रहेछ यसरी घुमाउने?
यो 750। हजुर।
750। अनि यो बोलहरू त ठुलो सानो छ,
यसको फरक फरक छ, यसको नि प्राइस फरक फरक हुन्छ। यो सिङ्गिङ बोल भन्छ
बस्ने सिङ्गिङ बोल। अनि यिनीहरू कति पर्छ? यता आउनु नि, यता अगाडि आउनु त।
यिनीहरू। जस्तो स्याम्पलमा यो एउटा हेरौँ, यो छ।
हजुर, यो
यसलाई पर्छ, मैले दिन मिल्छ, हजारमा दिन मिल्छ, हजारमा दिन मिल्छ।
हजारमा दिनुहुन्छ। एक फेरि बजाउनु न सर।
ल,
हजुरले कसरी सिक्नुभयो यसरी बजाउनु?
यो तपाईँले पनि 1-2 मिनटमै सिक्नुहुन्छ, यसमा कुनै उयो छैन। यसमा चाहिँ यसरी यो भाइब्रेसनबाट यो बज्छ होइन। यसले खास यो साउन्ड थेरापी, दिमागलाई कन्सन्ट्रेट गर्ने, पोजिटिभ ऊर्जा पैदा गर्छ भन्ने चाहिँ यसको मान्यता हामीले त्यो छ होइन। आनन्द लिने एउटा मान्छे चाहिँ टेन्सन भएको बेलामा यसो आनन्द हो, एउटा योगाको एउटा पार्ट पनि हो।
अहिले हामी धार्मिक तथा पर्यटकीय क्षेत्र सराङकोटमा आइपुगेका छौँ। यो मेन गेट हो सराङकोटको। हामी चाहिँ तलबाट पैदल हिँडेर यो तलको बाटो हुँदै पनि आउन सक्छौँ भने यतापट्टिबाट हामी पार्किङबाट आउने यतापट्टिबाट पैदल मार्ग रहेको छ भने अब म सराङकोटको यो मेन प्रवेशद्वारबाट भित्र जाँदैछु।
शिवप्रसाद चपाई। अहिले बाहिरी पर्यटक भन्दा पनि आन्तरिक पर्यटकहरू नै बढेको छ सर। अहिले पहिला चाहिँ नि एउटा बाहिरी पर्यटकको हिसाबले मात्रै चिनिएको एउटा ठाउँ थियो है। हाम्रो आन्तरिक पर्यटक कसै कसैलाई मात्रै जस्तो थाहा थियो भने अहिले बाहिरी पर्यटक भन्दा हाम्रो आन्तरिक पर्यटकहरू नै बढी हुन्।
500 वर्ष पुरानो ऐतिहासिक धार्मिक पर्यटकीय स्थल पोखरा सहरको नजिकै रहेको पोखराको सबैभन्दा लोकप्रिय पर्यटकीय गन्तव्य हो सराङकोट भ्यू पोइन्ट। अहिले सराङकोटमा पञ्चमुखी गणेशको मूर्ति, भगवान कैलाशेश्वर महादेवको मन्दिर, 360 भ्यू टावरको निर्माण भएपछि पोखरा आउने पर्यटकहरूको प्रमुख आकर्षण बनेको छ सराङकोट। सराङकोटमा बिहान सनराइज र साँझ सनसेट हेर्नको लागि स्वदेशी विदेशी पर्यटकहरूको भिड लाग्छ। सराङकोट भ्यू पोइन्टबाट उत्तरतिर अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी, मनास्लु लगायतका हिउँले ढाकेका हिमालयहरूको दृश्य मनमोहक देखिन्छ भने तलतिर फेवाताल, पोखरा उपत्यका, हरिया डाँडाकाँडा अनि आकाशमा उडेका सयौं प्याराग्लाइडिङहरूको दृश्य अद्भुत देखिन्छ। समुद्री सतहबाट 1592 मिटर उचाइमा रहेको सराङकोटसम्म पुग्न पोखराको लेक साइडबाट 12 किलोमिटर रहेको छ। हामी ट्याक्सीमा 30 मिनटमा पुग्छौँ। अहिले फेवातालको किनारबाट सराङकोटसम्म अन्नपूर्ण केबल कार चढेर 9-10 मिनटमा नै पुग्न सकिन्छ। सराङकोटको टावरमा गएको यहाँनिर चाहिँ टिकट लाग्छ। नेपालीलाई 30 रुपियाँ लाग्दो रहेछ भने विदेशीलाई 60 रुपियाँ लाग्छ। अहिले म सराङकोटको भ्यू पोइन्टमा आइपुगेको छु। सराङकोटको भ्यू पोइन्ट 1590 मिटरको हाइटमा रहेको छ। पोखराको नजिकै रहेको यो एकदमै सुन्दर ठाउँ हो र यो भ्यू पोइन्टमा हामी यतापट्टि यो मन्दिर भूमिकालिकाको मन्दिर हो भने यो अहिले बनेको नयाँ भ्यू टावर हो। अब यहाँबाट चाहिँ एकदमै सुन्दर हिम श्रृङ्खलाहरू हामीले अवलोकन गर्न सक्छौँ। माछापुच्छ्रे, अन्नपूर्ण रेन्जका हिमालहरू बिहान सनराइज र सनसेट अझै एकदमै राम्रो देखिन्छ। हजुरहरू सराङकोट आउनुभयो रहेछ, कहाँबाट आउनुभयो?
हामी भैरवबाट आएको।
भैरवा। दामी।
दामी, एकदमै दामी। स्वर्गै भनौँ।
स्वर्गभन्दा कम छैन।
500 वर्ष पुरानो सराङकोटको इतिहास कास्की राज्यसँग जोडिएको छ। यसको स्थापना तत्कालीन कास्की राज्यका राजा कुलमण्डन शाहका जिजु हजुरबुवाको पालामा भएको थियो। त्यति बेला सराङकोट कास्की राज्यको थप सुरक्षाको लागि महत्त्वपूर्ण मानिन्थ्यो।
यसको नाम सराङकोट हुनुमा पनि सैन्य महत्त्व झल्कन्छ। इतिहासकारहरूका अनुसार सराङकोटमा प्राचीन शैलीको वरपर घेरिएको एउटा सैन्य दुर्ग किल्ला रहेको थियो। यस किल्लाको बीचमा भूमिकालिका र भैरवको पूजा गर्ने परम्परा निकै पुरानो हो। सराङकोटको भूमिकालिका शक्तिपीठ लमजुङ र गोर्खा राज्यभन्दा पनि अगाडिदेखि नै स्थापना भएको मानिन्छ। चौबिसे राज्यकालमा सराङकोटको डाँडा युद्ध र सुरक्षाको दृष्टिले अत्यन्तै रणनीतिक महत्त्व थियो, किनकि यहाँबाट चारैतिरका गतिविधि निगरानी गर्न सकिन्थ्यो। सराङकोट केवल प्राकृतिक सौन्दर्यको लागि मात्र नभई प्राचीन कास्की राज्यको रक्षा र सैन्य शक्तिको प्रतीकको रूपमा पनि महत्त्व रहेको थियो।
हजुर, मेरो Sushila Thapa, Sarangkot parking green view restaurant. हजुरबाबु, म लामो समयदेखि यसैमा जीविका चलाउँदै आएको। मेरो यो सानो रेस्टुरेन्ट बेकरी आइटम, यसैले अर्ग्यानिक कफी, यहाँको लोकल बिन्स, कफी बिन्स।
यो चाहिँ यहीँको उत्पादन भएको कफी हो।
हो, यहाँ बाबुहरूले तल पन्ध्रलीको बाबुले पनि गर्नुहुन्छ। उहाँहरूको डिमान्ड धेरै भएको भएर हामीले अरूसँगबाट पोखरा बिन्स पनि चलाउँछु।
अनि कति पर्छ नि तपाईँहरूकोमा कफी नर्मली?
हाम्रो कफी चाहिँ दुध कफी 180 छ, सिङ्गल सर्ट 140। होइन, यस्तो हो, उहाँहरूसँग हामीले कमाउने मात्रै खोज्नु हुँदैन, एउटा सर्भिसलाई हेर्ने हो। उहाँहरूले यति बुझ्नुहुन्छ होइन, हामीले उहाँहरूलाई साँच्चैको मनदेखि सर्भिस गऱ्यौँ कि कमाउन खोज्यौँ, त्यसमा भर पर्ने हो। हामी कमाउने मात्रै होइन, उहाँहरूलाई सर्भिस दिएर उहाँहरूसँग थोपा थोपा चुहेर हामीले जीविका चलाउने हो। तर त्यस्तो नबुझ्ने हुनुहुन्न, एकदमै खुसी हुनुहुन्छ। जे होस्, सराङकोटमा सबै कुरा राम्रो छ। होटेल, बस्नलाई होटेलहरू, खानपिन होइन, खानाहरू पनि राम्रो छ, होटेलहरू एकदमै राम्रो छ, सर्भिस राम्रो छ। अब यहाँ महँगो पनि छैन, सस्तो छ, ठिक्क के एकदम फ्रेस खाना छ। सबै होटेलहरूमा एकदमै राम्रो म्यानेज छ। हजुरहरू एकचोटि सराङकोट आएर बास बस्नुहोस्, बसेर हेर्नुहोस्, अनि भ्यू हेर्नलाई नजिक छ, एकदमै खुसी हुनुहुन्छ। आएर यहाँ बस्नुभएको कस्टमर खुसी हुनुहुन्छ। सराङकोटको होटल व्यवसायसँग एकदमै क्षमता छ क्या, सर्भिस गर्ने क्षमता छ। अनि यतातिर यो केबुल कार भयो। अब यो हाम्रो यहाँ आउने कस्टमरलाई टाउको घुमाएको घुमाइ घुमाएको घुमाइ गर्नुपर्छ। किन भन्दा तपाईँको यता फर्के हाँसेको हिमाल, हिमालै हिमालको छ पहाड, पहाडै पहाड छ। यता हेऱ्यो पञ्चासे, यता हेऱ्यो भने केबुल कार, यता हेऱ्यो भने बन्जी, अनि यता त्यसैले यता हेऱ्यो भने प्याराग्लाइडिङ, जिप फ्लायर, बन्जी तल भयो जिप फ्लायर। हेर्नुहोस्, सराङकोटमा यति राम्रो प्राकृतिक सँगसँगै यहाँको एकदमै राम्रो छ। एकचोटि आउनुहोस्। सबै होटेल व्यवसायहरूको राम्रो स्वागत गर्ने बानी छ यहाँ। खाना पनि राम्रो छ, फ्रेस छ, बसिदिनुहोस् वान नाइट। यो सराङकोटबाट कस्तो देखिन्छ भन्दा बाबु, यहाँबाट त तपाईँ हजुरको विश्वमा पनि यो खालको प्राकृतिकले दिएको यो खालको चाहिँ अन्त छैन जस्तो लाग्छ। सनराइज त यहाँ त बच्चा यसरी कोर्कोबाट झिके जस्तो के यसरी कस्तो आनन्द भएर हेर्न पाउनुहुन्छ। त्यही भएर पनि यहाँको एकदमै महत्त्व छ बाबु। त्यसैले गर्दा कस्टमरहरूलाई जाडो भयो भने यस्तो पन्चोहरू, सलहरू, ह्यान्डिक्राफ्ट सलहरू हजुर यहाँ छ।
यहाँ राख्नु
अब त्यसैले
अनि यसलाई कति जति पर्छ नि यो?
हामीले खासै धेरै महँगोमा बेच्न चाहिँ बेचिँदैन, किनभने अब हाम्रो कस्टिङभन्दा केही मार्जिन राखेर बेचिन्छ। नर्मली त्यही हो, 1500देखि 2000सम्म, कुनै सामान अब 500देखि 1200सम्म त्यस्तो त्यतिमा बेचिन्छ। अब हाम्रो यहाँ चाहिँ खाना, बिहानको ब्रेकफास्ट अनि खाजा त भइहाल्यो ब्रेकफास्टमा, लन्च, डिनर यहाँ बसेर भ्यू हेर्दै भ्यूको साथ बसेर लिन सक्नुहुन्छ। हाम्रो गुगलमा ग्रिन भ्यू रेस्टुरेन्ट भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसमा हाम्रो नम्बर पनि छ। हाम्रो तल फेरि अन्नपूर्ण भ्यू पोइन्ट, हाम्रो बिहानको सनराइज भ्यू पोइन्ट, अहिले पछि हामी त्यहाँ पनि म हजुरलाई चाहिँ बताउँछु, अनि त्यहाँ पनि गर्न सकिन्छ।
त्यहाँको कार्ड अहिले सायद होला, नम्बर चाहिँ त्यही गुगलमा गएर हेर्न सक्नुहुन्छ। बाबु मलाई चाहिँ यही कामले सिकाएको हो होइन र, यही कामले सिकायो मलाई। हल्का जापानिज, हल्का चाइनिज होइन, थाइल्यान्ड पनि हल्का, अब थोरै थोरै, एकदम थोरै थोरै म खुसी छु त्यसमा। अब मेरो उमेर पनि गयो, अलि धेरै बढाउँ भने होइन, तर यति भनेको कामले कस्टमरले सिकाउनु भयो, त्यसैमा म धेरै भाग्यमानी। अब जापानिजमा भन्छ बिहानको नमस्ते, ओहायो गोजाइमास, हाई को हाई कोको they स्वैते कुतासाई है, आउनुहोस् कृपया है, बस्नुहोस् भन्ने हुन्छ। अब चाइनिजमा नि हाउमा भन्छ होइन, बिहान नि हाउमा। अब धन्यवाद भन्नेलाई सिसेनी हो आथिन्चो भन्छ होइन उनीहरूले। अब त्यस्तै स्पेनिसमा ओला ओला भन्छ, नमस्ते भनेको ओला भन्छ होइन, ओला भन्छ। अब हामीले एउटा रेस्पेक्ट गर्ने हो, हामीसँग भएको कुरालाई हल्का जानकारी उहाँहरूसँगको कुरामा बुझ्ने हो होइन र। आफूले कोसिस मैले 40 वर्ष भयो बाबु यो ह्यान्डिक्राफ्ट काम गरेको 40 वर्ष भयो बाबु। अनि हाम्रो चाहिँ यसैमा जीविका चलेको चलाइराखेका छौँ। अहिले बाबुहरूको बुहारीहरू बाबुहरूलाई पनि यसैमा निर्भर छन्। यसमा ठिक छ बाबु। अब हामीले जति मिहिनेत गर्न सक्यो त्यति नै नेपालीहरूले पनि माया गर्दै आउनुपर्छ। टुरिस्टहरूले पनि, विदेशीहरूले पनि यहाँ आइसकेपछि केही चिनु भनेर लैजानुहुन्छ। अनि हामी कहाँ फेरि यो रेस्टुरेन्ट भएको कारणले चिया कफी, अर्ग्यानिक कफी, खाना खाजा, बिहानको ब्रेकफास्ट, बेलुकाको डिनर, यो लन्च डिनर सबै पाउने भएको कारणले गर्दा सानो रेस्टुरेन्टलाई सबैजनाले माया गरिराख्नुपर्छ। अरू पनि माया गरिदिनु होला, फेरि पनि आउनु होला। सबैजनाले एकदमै छिटो विकास गर्नुभयो। हुन त पहिला नै हुनुपर्ने हो होइन, यो पहिलादेखि चिन्ने अरू ठाउँभन्दा पनि सराङकोटलाई चाहिँ जम्मा के अरे देश विदेशले चिनेको ठाउँ हो। तर एक्कासी अहिले आएर यहाँको प्रतिनिधिहरूकोलाई एकदमै धन्यवाद दिनुपर्छ। एकदम राम्रो विकास गर्नुभयो, यसैलाई हामी चाहिँ भाग्यमानी ठान्छौँ।